नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँलाई मैले सुरुमा 110 रोपनी देखाएँ र बिक्रीमा रहेको जग्गा यो देखाएँ। हेर्नुहोस् त, सिधा अगाडिपट्टिको 110 रोपनीमा के बन्दैछ त तपाईँले यो जान्न जरुरी रहेको छ। हेर्नुहोस् त, त्यहाँनिर देखिरहनु भएको छ तपाईँले दृश्यमा हो यो ठुलो संरचना बनिरहेको छ। साथीहरू, यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को यो साबिकको मूलपानी वडा नम्बर 1 स्थित यो सोमती तीर्थ मैदानमा चाहिँ अन्तर्राष्ट्रिय रेग्मी गेम फुटबल स्टेडियम बन्दैछ। अब यो निर्माणको लागि चाहिँ डिपिआर सहित तयार पारिएको चाहिँ यो 3D तपाईँले एनिमेसन देखिरहनु भएको छ भने अब छिट्टै चाहिँ यो यस्तो मजाको संरचना बनिरहेको छ। साथीहरू, यति ठुलो चाहिँ स्टेडियम बन्न गइरहेको छ र यो कसले बताएको त भन्दा उपेन्द्र कार्कीजी, जो चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिकाको मेयर हुनुहुन्छ, उहाँले नै चाहिँ यो पोस्ट गर्नुभएको छ आफ्नो फेसबुक पेजमा चाहिँ, फेसबुकको वालमा चाहिँ पोस्ट गर्नुभएको छ। म तपाईँलाई त्यसको लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले थप बुझ्न सक्नुहुनेछ। अब यो भिडियो किन यति धेरै देखाएको त भन्दा यो कस्तो खालको संरचना बनिरहेको छ त भनेर तपाईँले थाहा पाउनुहोस् भन्नको लागि मैले फेरि पनि भनिरहेको छु। यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय रेग्मी गेम फुटबल स्टेडियम बन्दैछ है साथीहरू, है त। र तपाईँले देख्न सक्नुहुन्छ यस्तो मजाको संरचना बनिरहेको छ र चाहिँ यो मेयरले नै चाहिँ सार्वजनिक गर्नुभएको हुँदा पनि यो चाहिँ एकदमै आधिकारिक रहेको छ। यसको अझ पुरा भिडियो बिस्तारै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। उहाँको चाहिँ मैले लिङ्क राखिदिनेछु, यो भिडियोको लिङ्क राखिदिनेछु उहाँको फेसबुकको, तपाईँले त्यहाँ गएर चाहिँ एकदमै स्लोली चाहिँ हेर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले यो स्पिड गरेर चाहिँ राखिदिएको छु यो छोटो भिडियोभित्र सम्पूर्ण जानकारी दिनको लागि। ओके, यो भयो भिडियो है त। अब तपाईँले देख्न सक्नुहुन्छ यदि यही जग्गामा चाहिँ यो संरचना बन्दैछ भने हाम्रो आजको बिक्रीमा रहेको जग्गा चाहिँ साथीहरू ठ्याक्कै यहीसँग जोडिएको हो रे यहाँनिरको जग्गा हो साथीहरू। हेर्नुहोस् त, हो रे यहाँनिरको जग्गा, यहाँनिर साथीहरू 44 आना क्षेत्रफलको जग्गा रहेको छ। हेर्नुहोस् त कस्तो मजाको ठाउँमा रहेको छ यो चाहिँ साथीहरू। यो ठ्याक्कै यो गोलो घेराभित्र चाहिँ जग्गा रहेको छ। यो चाहिँ गोठाटारको ठ्याक्कै बोर्डर पर्छ है त। गोठाटार यो तलतिरको यो जुन तपाईँले चौर देखिरहनु भएको छ यो चाहिँ मूलपानीमा पर्छ भने सिधै त्यो माथिको हाइटलाई चाहिँ गोठाटार भन्दो रहेछ। त्यही भएर एकदमै राम्रो ठाउँमा छ। तपाईँले आसपासको दृश्यलाई एकदमै मजाले देख्न सक्नुहुनेछ। राम्रो बस्तीको बिचमा छ। 44 आना जग्गा भएको हुँदा चाहिँ तपाईँले यहाँनिर प्लटिङ गरेर बेच्न पनि सक्नुहुने भयो, अथवा चाहिँ तपाईँले एउटै कमर्सियल खालको चाहिँ ठुलो बिल्डिङ, होटेल, कम्प्लेक्स जे पनि बनाउन सक्नुहुने भयो होइन। एकदमै मजाको जग्गा आएको छ है त। यो तपाईँलाई मैले देखाएँ। र यहाँबाट जम्मा 100 मिटर नजिकमा चाहिँ तपाईँको लोकल गाडी पनि लाग्दछ भने यो 20 फिटको चाहिँ रोड रहेको छ। र यहाँ हेर्न सक्नुहुन्छ लोकल गाडी जम्मा 100 मिटरमा चाहिँ रहेको छ। एक्सेस पनि एकदमै नजिकै रहेको छ भने यो अक्षरा स्कुल पनि यहाँबाट नजिकै रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले। अक्षरा स्कुलबाट अलिकति अगाडि एउटा पिपल बोर्ड, पिपल बोर्डबाट जम्मा 100 मिटर जति भित्रपट्टि आउने बित्तिकै तपाईँले बिक्रीमा रहेको जग्गा देख्नुहुनेछ भने जग्गासँगैको यो मजाको चाहिँ ग्राउन्ड रहेको छ साथीहरू। मैले भनिहालेँ यहाँनिर तपाईँले प्लटिङ गरेर टुक्रा गरेर बेच्न पनि सक्नुहुन्छ। एकमुष्ट रूपमा चाहिँ यसलाई कमर्सियल एउटा बिल्डिङ बनाउन सक्नुहुनेछ। होटेलहरू एकदमै राम्रो चल्न सक्छ होइन, गेस्ट हाउसहरू चल्न सक्छ, किनभने नजिकै यति ठुलो संरचना अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा स्टेडियम बन्न गइरहेको छ होइन। त्यही भएर यो जग्गालाई चाहिँ तपाईँले बेलैमा विचार गर्नुहोला है त। ओके, यहाँनिर तपाईँ जग्गा देख्न सक्नुहुन्छ, नजिकै तपाईँले यो स्टेडियम देख्न सक्नुहुन्छ। सस्तोमा आएको छ यो, अलिकति भिरालो भिरालो टाइपको जग्गा भएको हुँदा चाहिँ सस्तोमा आएको छ है त। मूल्य एकैछिनमा बताउने छु। यो कागेश्वरी मनोहराको यो 7 नम्बर वडा कार्यालय हेर्नुहोस् त, 7 नम्बर वडा कार्यालयमा तपाईँ आउन सक्नुहुन्छ है। जहाँ कहीँबाट आउनुहोस्, कागेश्वरी मनोहराको 7 नम्बर वडा कार्यालयमा आउनुहोस्। अलिकति अगाडिपट्टि तपाईँले यहाँनिर चाहिँ टक्क राधाकृष्ण मन्दिर तपाईँले देख्न सक्नुहुन्छ भने म ठ्याक्कै माथि हाइटमा जाँदैछु। गोठाटारको यो फिकल चोकमा म ट्याक्क आइपुगेको छु साथीहरू। र तपाईँहरू यो ठ्याक्कै अक्षरा स्कुलमा आइपुग्न पनि सक्नुहुन्छ। यसलाई चाहिँ फिकल चोक भन्दो रहेछ होइन। यसरी चाहिँ हामी यो बाटोलाई नछोडिकन यो 7 नम्बर वडा कार्यालयबाट स्टेट नै उत्तरतिर लागिरहेका छौँ। नछोडिकन अगाडि बढियो भनेदेखि ठ्याक्क चाहिँ तपाईँले देख्नुहुनेछ यदि यो पिपल बोर्ड नेरबाट चाहिँ यो अर्को तलबाट आएको बाटोमा हामी टच हुन्छौँ। त्यस पछाडि चाहिँ हामी पूर्वतिर लाग्दछौँ अथवा राइट ह्यान्ड साइडतिर लागेर चाहिँ अलिकति अगाडि बढ्दछौँ। तपाईँले देखिरहनु भएको छ। यसरी थोरै अगाडि बढेपछि अर्को एउटा पिपलको बोर्ड देख्न सक्नुहुन्छ। त्यहाँ नजिकै मन्दिर थियो भने यो पिपलको बोर्डको छेउबाट चाहिँ अब हामी राइटतर्फ अगाडि बढ्दछौँ अथवा यो ठुलो बाटोलाई यहाँनिर छोडिदिन्छौँ है त। अब यहाँबाट एकदमै नजिकै छ है, जम्मा 100 मिटरको नजिकमा चाहिँ जग्गा रहेको छ, एकदमै राम्रो ठाउँमा रहेको छ। पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 को यो मूलपानीमा रहेछ। यो ठ्याक्कै माथि यो जुन यो बाटोमा हामी हिँडिरहेका छौँ, यो बाटो जुन लाई चाहिँ यो साइडलाई चाहिँ गोठाटार भन्दो रहेछ भनेदेखि यो ठ्याक्कै तलतिरपट्टिको फाँटलाई चाहिँ यो ठ्याक्कै बोर्डर भयो भनौँ न, ठ्याक्कै जग्गामा म आइपुगेको छु। यो बोर्डर भयो र चाहिँ यो चाहिँ मूलपानी भन्दो रहेछ। 110 रोपनी चाहिँ यो नगरपालिकाको अथवा सरकारी जग्गामा चाहिँ ठुलो संरचना बन्दै र चाहिँ ठ्याक्कै जोडिएको जग्गा भएको हुँदा चाहिँ साथीहरू यो एकदमै कमर्सियल हुन सक्ने सम्भावना रहेको छ। 85 फिट यसको मोहडा रहेको छ। बाटोपट्टि साइडमा टोटल जग्गा 44 आना मैले जानकारी गराइसकेको छु। र यो मूल्य चाहिँ साथीहरू उहाँले जम्मा 27.5 लाख रुपियाँ प्रति आनामा केही मिल्न सक्छ भन्नुभएको छ है। र आसपासमा यो माथि हाइटमा त तपाईँको 50 लाख रुपियाँभन्दा बढी चलिरहेको छ भन्दै हुनुहुन्थ्यो। एकदमै कमर्सियल तथा चाहिँ टुक्रा गरेर पनि बेच्न मिल्ने र चाहिँ यो सस्तोमा यो एरियाको हिसाबले भनौँ न सस्तोमा अलिकति सुलभ जग्गा भएको हुँदा चाहिँ सस्तोमा आएको यो जग्गालाई चाहिँ तपाईँले तुरुन्तै माथि देखिएको नम्बरमा जग्गा धनीलाई फोन गर्न सक्नुहुन्छ। जग्गा धनीको सम्पर्क नम्बर 9841001944, 9841001944 रहेको छ। यो नम्बरमा फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।